अध्यात्म, संस्कृति र विचार, दिव्य दृष्टिको सरोकार, हाम्रो चिन्तन विचारमा सन्तुलन, दिव्य दृष्टि टेलिभिजन।
यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानमधर्मस्य तदात्मानं सृजाम्यहम्। जहिले धर्मको ग्लानि पापको वृद्धि देख्दछु त्यस बखतमा पार्थ अवतार म गर्दछु। दिव्य दृष्टि टेलिभिजनबाट दमकमा आयोजना गरिएको श्रीकृष्ण रथयात्रा हेरिरहनुभएका दर्शकहरू, विशेष गरेर भगवान श्रीकृष्णको रथयात्रा गर्ने परम्परा अनादिकालदेखि चलिआएको छ। वैदिककालीन सभ्यतामा भगवान श्रीकृष्णका अथवा भगवानका विविध प्रकारका रथहरूलाई बनाएर यात्रा गर्ने र गराउने परम्परा थियो। खास गरेर शास्त्रमा वर्णन गरिएअनुसार यात्रोत्सवे कृते विष्णु श्रुतिस्मृत्युक्त मार्गत अनावृष्ट्यग्निदुर्भिक्ष भयं नास्त्यत्र किञ्चन वारिजं वातजं वाग्निर्सर्पविद्युद्विषत्कृतं महारोगग्रहश्चैवं यद्भयं ग्रामवासिनां कृते महोत्सवे तत्र भयं नास्ति न संशय तस्य दासा भविष्यन्ति नाना जनपदेश्वरः भन्ने यो सिद्धान्तका अनुसार, विशेष गरेर वृद्धहारित स्मृतिको यो सिद्धान्त अनुसार जब भगवानको आविर्भाव हुन्छ, भगवानको विविध विशेष प्रकारको उत्सव हुन्छ र भगवानको प्राण प्रतिष्ठा गरिसकेपछि अथवा भगवान प्रतिष्ठित भइसकेपछि अथवा भगवानका विभिन्न प्रकारका जयन्ती समापन भइसकेपछि जुन उत्साह बढ्दछ, त्यो उत्साहमा उत्सव समापन गरिसकेपछि उत्सवमा रथयात्रा गराउनु पर्दछ, यात्रा गराउनु पर्दछ, जसलाई पुर परिक्रमा, पुर भ्रमण भन्ने परम्परा पनि छ। भगवान विष्णुको यात्रालाई गर्नुपर्दछ, श्रुति र स्मृतिको मार्गमा बताइअनुसार गर्नुपर्दछ। यसो गर्दाखेरि खास गरेर अनावृष्टि अर्थात् वर्षा नहुने समस्या रहँदैन, त्यस्तै अतिवृष्टि हुँदैन, डढेलो लाग्ने अनावश्यक आगलागी हुँदैन, ग्राममा नगरमा अनावश्यक आगलागी हुँदैन, दुर्भिक्ष अर्थात् अनिकाल पर्दैन राष्ट्रमा र कुनै पनि प्रकारको भय हुँदैन। अतिवृष्टिद्वारा पानीद्वारा हुने बाढी आदि इत्यादि पहिरोबाट चाहिँ बच्न सकिन्छ, परमात्माको त्यो कृपा हुन्छ। वातजम अर्थात् ठुल्ठुला आँधी हुन्डरीबाट हुने समस्याहरू हुँदैनन्, अग्निको भय हुँदैन, सर्प र विद्युत अर्थात् बिजुली वज्रपात हुँदैन, विष आदि इत्यादिको समस्या रहँदैन, महारोग महामारीहरू फैलिँदैनन्, ग्रहदोषहरू समाप्त हुन्छन् र ग्राममा गाउँका मानिसहरू जो सधैँ सधैँ भयले ग्रस्त हुन्छन् त्यस किसिमका भयहरू नाश हुन्छन्। त्यस कारणले गर्दाखेरि रथयात्रा अत्यन्तै उपयुक्त प्रकारको रथयात्रा मानिन्छ र भगवानको जन्म अवतारको उत्सव मनाइसकेपछि रथयात्रा गर्ने परम्परा रहिआएको छ। र रथलाई यात्रा गराउँदा सर्वप्रथम अभ्यर्चैवं रथं दिव्यं पश्चात सम्पूजयेत् हरिं। सर्वप्रथम यात्रा गराइने रथलाई अभ्यर्चना गर्नुपर्दछ, पूजा गर्नुपर्दछ। यस पछाडि रथमा आरूढ हुने हरिको उपासना गर्नुपर्दछ र रथका सबै दिशातर्फ 10 दिक्पालहरूको पूजन गर्नुपर्दछ। अनि रथवाहकहरूलाई, रथ तान्नेहरूलाई अनि घोडा त्यस्तै चाहिँ चक्काको पूजन गर्नुपर्दछ र परमात्माको रथका चारैतर्फ पूजन गरेर अनि सप्तावरणको पूजन गर्नुपर्दछ। हरेक वस्तु ईश्वरीय हुन्छ र सप्ताह ब्रह्माण्डको प्रतीकात्मकका प्रतीकका रूपमा यो रथलाई राखिएका कारणले गर्दाखेरि सप्तावरणको पूजन गर्नुपर्दछ। र रथका अगाडिपट्टि ऋत्विजहरू जो यज्ञकर्ता अग्निहोता ब्राह्मणहरूलाई स्वस्ति वाचन गर्दै गर्दै रथलाई अगाडि बढाउनु पर्दछ र नगरका विभिन्न स्थानहरूमा परिक्रमा गराउनु पर्दछ। यो परम्परा, यो मूल्य, यो मान्यता, यो सिद्धान्त र यो शास्त्रीयताको आधारमा यो रथयात्रा गर्ने गरिन्छ। दर्शकवृन्द, रथयात्राको इतिहासलाई हेर्दाखेरि विशेष गरेर पुराणहरूमा भन्दाखेरि पनि क्षेत्र महात्म्य र विभिन्न प्रकारका तीर्थस्थलहरूको महात्म्यको अध्ययन विशेष रूपले गर्ने हो भने रथयात्रा अत्याधिक चाहिँ हुने चलन छ। संसारमै सबैभन्दा ठुलो मानव मेला भएको चाहिँ रथयात्रा भारतको उडिसा अन्तर्गतको जगन्नाथपुरीको रथयात्रा हो। यो रथयात्रा आषाढ शुक्ल पक्षको द्वितीय तिथिदेखि प्रारम्भ हुन्छ। लाखौँ लाख दर्शनार्थीहरूले दर्शन गर्ने यो रथयात्रा जुन छ, यो रथयात्रामा एक प्रकारको सामाजिक समरसताको, सामाजिक सहिष्णुताको अलौकिक सङ्गम प्राप्त हुन्छ।
हरेक प्रकारका मानिसहरू विभिन्न स्थानबाट, विश्वका हरेक ठाउँबाट मानिसहरू एक साथमा सङ्गम गर्दछन्, एक ठाउँमा आएर बस्दछन् र सामाजिक एकरूपता र समरसताको सन्देश प्रवाह गर्दछन्। त्यस्तै रथयात्राले सामाजिक एकतालाई कायम गरिदिन्छ र सामाजिक सद्भावलाई सदा सर्वदा कायम गरिदिन्छ। जस्तो सुकै सम्पन्नताले चाहिँ युक्त भएको व्यक्ति भए पनि त्यस्ता व्यक्तिहरू रथयात्रामा रथयात्रा सँगसँगै यात्रा गर्दाखेरि आफूलाई सुखानुभूति प्रदान गर्दछन्। र खास गरेर हाम्रा हातहरूको चाहिँ कर्म हुन्छ, विशेष गरेर भगवान हरिको मन्दिरलाई मार्जन गर्नु र गरिबहरूको सेवा गर्नु, दुखीहरूको सेवा गर्नु। रथयात्रामा यात्रीहरू, तीर्थयात्रीहरू र रथको दर्शन गर्नेहरूलाई विशेष गरेर सेवा गर्ने परम्परा छ, सेवा गर्नुपर्दछ। उनीहरूलाई जलपानको व्यवस्था गर्नुपर्दछ। यहाँ जलपानका ती सुन्दरतम दृश्यहरू पनि देखिरहेका छन्। दमकमा आयोजना गरिएको श्रीकृष्ण जन्माष्टमीको अवसरमा आयोजना गरेको यो रथयात्रामा गरिबहरूको, दुखीहरूको सेवा गर्दै भगवानको मन्दिरलाई मार्जन गर्ने, सफाई गर्ने यो कर्म र कर्तव्यभित्र आउँदछ। पाउहरू जुन हुन्छन् यिनीहरूलाई तीर्थस्थलहरूको चाहिँ पदार्पण, तीर्थस्थलको यात्रा गर्नुपर्दछ। त्यस्तै चाहिँ हाम्रो मन, मस्तिष्क र बुद्धि, चिन्तन र चेतनालाई परमात्मामा धारण गर्नुपर्छ, परमात्मामा लगाउनु पर्दछ। यो मान्यताका साथ रथयात्राको आयोजना गरिन्छ। भेद बुद्धि बिना सबैलाई समान देख्दै देख्दै समानता र समताका साथमा यो रथयात्रा सम्पन्न गर्ने गरिन्छ। यो रथयात्राले विशेष अलौकिक र दिव्य सौन्दर्य प्रदान गर्दछ। र रथयात्राको जुन इतिहास छ, यो वैदिककालीन रथयात्रा र वेदमा सर्वत्र रथयात्राका विषयमा विवेचना गरिएको छ। त्यस्तै पुराणहरूमा पनि सामान्य विवेचना गरिएको छ भने क्षेत्र महात्म्य, तीर्थस्थलहरूका महात्म्यमा भने धेरै प्रकारका रथहरूको चाहिँ विवेचना गरिएको छ। त्यसकारणले रथयात्रा जीवनमा चाहिँ परमात्माको साक्षात्कार गर्नका लागि अत्यन्त महत्त्वपूर्ण मानिन्छ। र दर्शकवृन्द, विशेष गरेर यो रथयात्रा जुन छ, रथमा आरूढ भएका भगवानलाई दर्शन गर्ने र झुलामा झुलिरहेका भगवान बालकृष्णको दर्शन गर्दाखेरि जन्म मरण रूपी चक्करबाट व्यक्ति मुक्त हुन्छ। किनभने सनातन संस्कृतिको, हिन्दू संस्कृतिको हाम्रो मूल्य मान्यता र परम्पराको मूल आधार भनेको असङ्ख्य योनिसम्म अथवा 84 लाख योनिसम्ममा जन्मिँदै मर्दै जन्मिँदै मर्दै असङ्ख्य पटक जन्मिनु र मर्नुपर्ने जुन उपक्रम छ, यसबाट मुक्ति प्राप्त भएर परमात्माको सायुज्यता प्राप्त गर्नु हो। त्यो सायुज्यता विशेष गरेर रथ यात्रामा रथारूढ भगवानको दर्शन गर्दाखेरि प्राप्त हुन्छ। दोलायमानं गोविन्दं मञ्चस्थं मधुसूदनं रथस्थं केशवं दृष्ट्वा पुनर्जन्म न विद्यते। यो शास्त्र अनुसार, यो सिद्धान्त अनुसार, यो वचन अनुसार हामी जन्म मरण रूपी चक्करबाट सदा सर्वदा सदा सर्वदा मुक्त हुन्छौँ। यस कारणले गर्दाखेरि दर्शकवृन्द, दिव्य दृष्टि टेलिभिजनबाट हामीले 2075 साल भदौ 18 गते भाद्र कृष्ण पक्ष नवमी तिथिका दिन